नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग नेपाली काँग्रेसका नेता केन्द्रीय सदस्य गुरु बराल हुनुहुन्छ। नेपाली काँग्रेस अहिले प्रतिपक्षमा पुगेको छ। फागुन 21मा समीकरण फेरिएसँगै काँग्रेस प्रतिपक्षमा बसिरहँदाखेरि अब काँग्रेसको रणनीति के हुन्छ त? सँगै आइरहेको उपनिर्वाचन, इलामको उपनिर्वाचनले पनि यतिखेर ठूला राजनीतिक दलहरूको भविष्यलाई निर्धारण गर्न खोजिरहेको छ र त्यहाँ चार व्यक्तिबीच प्रतिस्पर्धा हुने पक्का पक्की भइसकेको छ। विशेष गरेर नेपाली काँग्रेस, रासोपा र नेकपा एमाले र सँगै स्वतन्त्र उम्मेद्वारले पनि त्यहाँ निकै दबाब दिइरहेका छन्। यस अर्थमा ठूला दलका नेताहरू यतिखेर इलाम भ्रमणमा निस्किएका छन्, चुनावी अभियानमा खटिएका छन्। काँग्रेसले पनि अघिल्लो पटकको निर्वाचनको बदला लिने दाउमा रहेको छ। थोरै मतान्तरले पराजित भएको काँग्रेस यो निर्वाचनमा के गर्छ त? अब प्रतिस्पर्धी दललाई नेपाली काँग्रेसले कसरी पाखा लगाउँछ? यो विषय पनि इलाम 2 को उपनिर्वाचनले निकै रोचक बनाइरहेको छ। अहिलेको समयमा समीकरण फेरिएसँगै काँग्रेसले केही लोभहरू देखाइरहेको छ। नेकपा एकीकृत समाजवादीका नेता एवं अध्यक्ष माधव नेपालसँगको उठबसले गर्दाखेरि सत्ता घटक बीच नै केही वैमनस्यता पैदा भइरहेको छ। यो बीचमा अब काँग्रेस के गर्दैछ त? आज हामी यही विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु नानी।
काँग्रेस अहिले के गर्दैछ?
होइन, नेपाली काँग्रेस अहिले वास्तवमा हाम्रो महासमितिको बैठकपछि दुईवटा, एउटा प्रदेशसभा बझाङमा र के अरे इलाम 2 को उपनिर्वाचनमा हामी लागिरहेका छौँ। र नेपाली काँग्रेस सधैँ राजनीतिक स्थिरताका पक्षमा हो, लोकतन्त्रलाई कसरी सुदृढ र बलियो बनाउनु पर्छ भन्ने पक्षमा हो। सत्ता भन्ने कुरा त नयनजी आउने जाने भइरहेको छ, यो धेरै ठुलो कुरा होइन। अहिले सत्ता परिवर्तनको कुरा जे भइरहेछ यो संवैधानिक परिधिभित्रै गर्ने प्रयत्न गरिरहेछ। त्यसबाट यसलाई काँग्रेसले सामान्य रूपमा लिएको छ। काँग्रेस आफ्नो सङ्गठन बलियो बनाउने, चुस्त दुरुस्त बनाउने, थप व्यवस्थित बनाउने कुरामा लागिरहेछ र यो लोकतान्त्रिक लडाइँलाई, लोकतान्त्रिक अभ्यासलाई कसरी सुदृढ गराउनु पर्छ भन्ने कुरामा काँग्रेस अहिले केन्द्रित छ।
तर यसो हेर्दाखेरि नि काँग्रेसले चाहिँ सरकार टिकाउनै सकेन। पटक पटक चाहिँ सरकारलाई चाहिँ उसले चाहिँ असहयोग गरेको कुराहरू पनि हामीले सुन्यौँ होइन। त्यो आरोप पनि तपाईँहरूले खेपिरहनु भएको छ। खासमा माओवादी केन्द्रसँगको तपाईँहरूको त्यो तिक्तता के कारणले चाहिँ हुन गयो? यहाँहरूले चाहिँ त्यसलाई कसरी विश्लेषण गर्यो? यो धोका दिएको भनेर यहाँले आरोप लगाउनु भएको छ होइन।
हजुर हजुर
खास टिकाउन नसक्नुको कारण पनि तपाईँहरूमै तेर्सिएको छ नि त फेरि।
नयनजी, तपाईँको टेलिभिजनमा वास्तवमै भन्नुपर्दाखेरि यो लोकप्रिय टेलिभिजनमा भन्नै पर्छ, जतिसुकै बेला नि माओवादीले हामीलाई धोका दिन सक्थ्यो, हामीबाट बाहिरिन सक्थ्यो। यो काँग्रेसका आम काङ्ग्रेसहरूलाई जगजाहेर कुरा हो। तर मुलुकको संविधान, निर्वाचन प्रणाली, संसदको अङ्कगणितका कारणले लिएर पनि हिँड्नुपर्ने थियो। माओवादीले हामीलाई यो पटक मात्रै धोका दिया होइन नि, चाहे द्वन्द्वका बेलामा होस् जहाँ आतङ्क चलिरहेको थियो, त्यो बिचमा नि हामीले पटक पटक फकाइ फुलाइ उसलाई के अरे राज्यको मूल प्रवाह ल्याउन प्रयत्न गरे हो, फेरि भागेर गयो, फेरि धोका दियो, वार्ता तोड्यो। त्यसपछि अघिल्लो 74को निर्वाचनमा हामीसँगै सरकारमा थियो, हामीसँगै सरकारमा बसेर फेरि हामी हाम्रो विरुद्धमा चुनाव लडिरहेको थियो, हाम्रो विरोधी पार्टी, हाम्रो प्रतिस्पर्धी पार्टीसँग अलायन्स गरिरहेको थियो। त्यसो भएर यिनीहरूको यो चरित्र हो। तर राजनीतिक स्थिरता दिनुपर्छ, राजनीतिलाई स्थिर बनाउनुपर्छ, सरकार स्थिर बनाउनुपर्छ भन्ने मूल्य मान्यताका साथ गएको पुसमा हामीले धोका पाउँदै गर्दा पनि फेरि विश्वासको मत दिएर एक वर्ष स्थिर सरकार बनाउने प्रयत्न गऱ्यौँ, त्यो भयो। तर उनीहरूका नाजायज स्वार्थहरू थिए, उनीहरूका लडाकालाई भत्ता दिनुपर्ने थियो, के अरे अवाञ्छित मान्छेहरूलाई शहीद घोषणा गरेर राज्य कोषको दोहन गर्नुपर्ने थियो, अनावश्यक रूपमा के अरे बिहेबार बेहोर्ने गरी विदेशी ऋणहरू लिनुपर्ने सम्झौता थियो। त्यो कुरामा काँग्रेस थिएन। हाम्रो घाँटी हेरेर हाड निल्नुपर्छ, हैसियत अनुसार मात्रै हामीले सन्धि सम्झौता ऋण लिनुपर्छ भन्ने मान्यता स्ट्यान्ड गर्दाखेरि उहाँहरू हामीसँग भाग्नुभयो। फेरि के भने ठिक छ केही कुरा कम्प्रोमाइज गरौँला भन्दा पनि जानुभयो। हेर्नुहोस्, यो गएको 1-1.5 महिनाका बिचमा देशभरि 8वटै सरकारहरू अस्थिर भए। त्यसो भएर मैले भने नि, देशको ठुलो पार्टी, देशको अभिभावक पार्टीले के अरे सरकारमा सानो हिस्सा, केही हिस्सा लिएर नेतृत्व तेस्रो पार्टीलाई गर्न दिएर पनि स्थिरताका पक्षमा थियौँ, तर फेरि सम्हाल्न सकेनौँ। तर एउटा कुरा के हो भने सधैँ फेरि पनि हामी स्थिरताका पक्षमा छौँ। राजनीति स्थिर हुनुपर्छ, राजनीति सँगालिनुपर्छ, राजनीति मूल प्रवाहमा हिँड्नुपर्छ भन्ने पक्षमा काँग्रेस छ। अब यो सत्ताको कुरा त आउने जाने हुन्छ, उनीहरूको नेचर यसो, फेरि फकाउँदैछौँ होइन, स्थिर होस् भन्ने चाहनामा छौँ।
तपाईँले भन्नुभयो नि यो तपाईँले केन्द्रसहित 7वटा प्रदेश जुन 8वटा सरकारको जुन अस्थिरताको यहाँले कुरा गर्नुभयो र अहिले केन्द्रमा केही अब समीकरण फेरिएको छ, त्यो आफ्नो ठाउँमा छ, तर प्रदेशमा त फेरि यो गन्जागोलको अवस्था सिर्जना भइरहेछ होइन।
हजुर
खासमा यो यति छोटो समयमा यो पटक नै होला सायद यो दोस्रो कार्यकालमा जुन आवधिक निर्वाचन भइसके पछाडि यति गन्जागोल भयो, अघिल्लो कार्यकालमा त्यति थिएन होइन।
हजुर
यो अहिले पछिल्लो समयमा चाहिँ हरेक प्रदेशमा दुईटा सांसदले नै प्रदेश हल्लाइदिने, एउटै सांसदले पनि प्रदेश हल्लाइदिने, तपाईँकै कास्की जिल्लामा पनि त्यही अवस्था, गण्डकी प्रदेशमा पनि त्यही नै छ, सुदूरपश्चिममा पनि त्यही नै छ, कर्णालीमा पनि हेर्नुहोस् त यो बिचल्ली, यो के हो त खासमा?
नयनजी, छ छ छ छ नयनजी, तपाईँको प्रिय टेलिभिजन मार्फत भन्नै पर्छ, लोकप्रिय टेलिभिजनमा संविधान, नेपालको संविधान ढुङ्गाले लेखेको अक्षर होइन, यो फेर्न पनि मिल्छ, संशोधन गर्न पनि मिल्छ। हाम्रो निर्वाचन प्रणालीमा पनि केही दोष खोटहरू देखिए होइन। जो मिश्रित निर्वाचन प्रणाली अपनाइरहेछौँ, एउटै दलको बहुमत नआउने, एउटै दलको बहुमत नआउँदा दुईटा सांसदले पनि सरकार हल्लाइदिने, अस्थिर हुने स्थितिहरू निर्माण भए। यसमा अब हामी बहस सुरु गर्न जरुरी छ। अब क्यों डेमोक्रेसीको चाहिँ सुन्दर पक्ष के हो भने परिमार्जित गर्दै गर्दै कमी कमजोरीहरू हटाउँदै र यसलाई व्यवस्थित गर्दै लैजाने सुविधा छ डेमोक्रेसीमा। अरू व्यवस्थामा, अरू पद्धतिहरूमा, अरू बादमा यी छैनन्। त्यसो भएर यसको सुविधा उठाउँदै हामीले यसमाथि पनि पुनर्विचार छलफल गरेर जानुपर्ने एउटा पाटो छ। र मैले अघि नै प्रारम्भमा भने नि त, स्थिरताका लागि हामीले कम्प्रोमाइज गऱ्यौँ, स्थिरताका लागि प्रधानमन्त्री छोड्यौँ, स्थिरताका लागि कति ठाउँमा मुख्यमन्त्रीहरू 5 सिट 7 सिट ल्याउनलाई मुख्यमन्त्री दियौँ, मागेभन्दा बढी मन्त्री दियौँ। त्यो के का लागि थियो? सरकार स्थिर होस्, चाहे प्रदेशको चाहे सङ्घको। तपाईँले देखिराख्नु भएको छ अहिले 8वटा सरकार मात्रै अस्थिर भएर देख्नु भएको छ। जब हामीले अस्ति 79को निर्वाचनमा गठबन्धन गरेर एउटा अवस्थामा आइसकेपछि, त्योभन्दा अगाडि पनि गठबन्धन गरेका थियौँ हामीले धेरै ठाउँमा स्थानीय निर्वाचन। स्थानीय सरकारहरू पनि यो यसका कारणले अस्थिर भएका छन् नयनजी। त्यसो भएर हामी सधैँ स्थिरताका पक्षमा हो, तर हाम्रा विरोधीहरू, यो देशका कम्युनिस्टहरू स्थिरता चाहँदैनन्। यो देशका चाहे जुनसुकै दल भन्नुहोस् न, संयोगले आज कम्युनिस्ट स्थापनाको दिन पनि के परेछ होइन, त उहाँहरूको टुटफुटको राजनीति, उहाँहरूको तिललाई पहाड बनाएर के अरे अतिरञ्जित गर्ने राजनीतिले मुलुकले निरन्तर झन्डै 75 वर्षदेखि नै दुःख पायो।
हिरक जयन्ती मनाउँदैछ,
किन पायो भने उहाँहरू अस्थिर हुनुहुन्छ, अस्थिरतामा रमाउन खोज्नुहुन्छ, गरिबीमा सङ्गठन वृद्धि हुन्छ भन्ने मान्यता राख्नु भएको छ, त्यसले गर्दाखेरि दुःख पायो।
तर त्यही अस्थिरता चाहनेसँग तपाईँहरू चाहिँ अङ्कमाल गर्नुहुन्छ।
अब हामीले हाम्रो दायित्व फेरि नयनजी सुन्नुहोस् न, नयनजी मैले भने नि हाम्रो यो दायित्व हो, हाम्रो यो जिम्मेवारी हो।
फेरि
किनभने नेपाली काँग्रेस यो देशको ठुलो पार्टी हो, जिम्मेवार पार्टी हो, पुरानो पार्टी हो, अभिभावक पार्टी हो। यो पार्टीले तिनीहरूलाई पनि त राज्यको मूल प्रवाहमा ल्याउनु पर्यो नि।
नेतृत्वले चाहिँ हँसिया हथौडामा चाहिँ भोट हाल्न लगाए।
सुन्नुहोस् न, मैले भने नि त यो हाम्रो मजबुरी भयो। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने कङ्ग्रेसको केन्द्रीय समितिमा गठबन्धन गर्न हुँदैन भनेर सबैभन्दा पहिला कडा डिफर गर्ने मान्छे गुरु बराल हो। सभापतिसँग मेरो भनाभनै भयो, त्यो अध्याय फरक भयो, त्यो अध्याय होइन।
अब चाहिँ गर्दैन, अब चाहिँ गर्दैन, अहिले चाहिँ गर्दैन, चुनाव आउने बेला फेरि त्यही हो।
यस्तो गठबन्धन भन्ने कुरा नीतिगत कुरा होइन, रणनैतिक कुरा हो। अहिले गठबन्धन गर्ने नगर्ने भनेर छलफल गर्ने विषय होइन। खैर हाम्रो सबै 753 पालिकामा सबै इकाइहरू गठबन्धन गर्नुहुन्न, काँग्रेस एक्लै लड्नुपर्छ, एक्लै जानुपर्छ भन्ने पक्षमा हाम्रो तल्लो पङ्क्ति एकदमै एग्रेसिभली लागेको छ। र यो अहिले गठबन्धन ब्रेक भएर काँग्रेस अपोजिसनमा बस्दाखेरि काँग्रेसको एउटा पङ्क्ति, ठुलै पङ्क्ति आम रूपमा आशा भरोसा र ऊर्जा मिलेको छ। किनभने आइडियोलोजिकल रूपमा फरक ध्रुवमा भएकाहरूसँग गठबन्धन गर्दाखेरि सङ्गठन कमजोर हुन्छ। त्यो त हाम्रो विगतले देखायो नि। खैर 74मा हामीले संसदमा उपस्थिति हाम्रो कमजोर थियो, तर खसेको मत सङ्ख्या हेर्दाखेरि हामी धेरै प्रतिशत ल्याएको थियौँ। अहिले हामी संसदमा ठुलो पार्टी छौँ, सबै प्रदेशमा ठुलो पार्टी छौँ, तर मत सङ्ख्या हाम्रो घटेको छ। त्यसले हाम्रो कार्यकर्तामा निराशा बढेको हो। हामी एक्लै लड्ने हो, एक्लै जाने हो, तर कोसँग गठबन्धन गर्ने कोसँग नगर्ने भन्ने यो रणनीति कुरा हो कि यो अहिले नै निर्णय गरेर नीतिगत कुरा होइन। यसलाई हामीले रणनीतिका रूपमा छाडेका छौँ, तर हामी स्थिरताका पक्षमा छौँ। अहिले सरकार अस्ति भर्खर प्रचण्डजीले 1-1.5 महिना अगाडि छोड्नुभयो, यसको परिणाम त तपाईँले डे टु डे देखिराख्नु भएको छ नि त। त्योभन्दा अगाडि प्रदेशका सरकारहरू स्थिर थिए। ल हेर्नुहोस् त, एउटा मन्त्री फेरियो, प्रदेशको मन्त्री फेरियो, सङ्घको मन्त्री फेरियो, उसले यसरी कुर्सीमा बस्ने टवेल पनि फेर्नु पर्यो नि। कति ठुलो व्यवहार राज्यले बिहोर्यो। झन् गरिब देश, आर्थिक रूपमा थिलथिलिएको देश झन् बर्बाद भएन। यतातिर राज्य सञ्चालकले सोच्ने कि नसोच्ने त्यो मेजर कुरा हो नि त। त्यसो भएर संविधानको दायराभित्र रहेर, संवैधानिक मूल्य र मान्यताभित्र अडिएर हामी स्थिरताको पक्षमा छौँ, त्यो कुरामा लाग्छौँ। थाहा छ उहाँहरू डेमोक्रेसीमा कम विश्वास गर्नुहुन्छ, उहाँहरूलाई विश्वासको कसीमा उतार्ने, धारमा तिखार्ने दायित्व पनि त हाम्रो हो नि। त्यो कुरामा हामी सचेत छौँ, त्यसरी नै लागिरहेछौँ।
अब अहिले चाहिँ तपाईँहरू अब केन्द्रदेखि प्रदेशमा जुन तपाईँहरूले आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ होइन, यस हिसाबले हेर्दाखेरि यहाँहरू स्थिरतालाई चाहिँ जोड दिइरहनु भएको हामीले ठान्ने अथवा भद्रगोलै गर्नपट्टि चाहिँ तपाईँहरू लाग्ने?
नयनजी, हामी
किनभने धेरै ठाउँमा त त्यही देखियो नि त होइन, प्रदेशमा पनि तपाईँहरूको भूमिका त
होइन, नयनजी वास्तवमा हामी भद्रगोलको पक्षमा छैनौँ, भद्रगोलको पक्षमा छैनौँ, स्थिरताकै पक्षमा हो। तर कुरा के आयो भने उहाँहरू मिल्दा पनि कति ठाउँमा बहुमतै पुग्दैन प्रदेशहरूमा, हो कि होइन? उहाँले सत्ता अस्ति भर्खर एक महिना भएको छैन, सत्ता गठबन्धनका सबै दलहरूलाई चित्त बुझाएर लानै सक्नु भएको छैन। कतिले छोड्छु भनेको छ, कतिले घुर्किलाएको छ।
तपाईँहरू त संसदमा चाहिँ जानै भएन त, बैठकमै सहभागी नभइदिएपछि त्यो त अस्थिरता भएन।
यो कारण के होइन? संसदमा यस्तो हो नि त, संसदमा नजाने भन्ने कुरा त हो। मैले भने नि, संवैधानिक दायराभित्र रहेर विधान पालना गरेर, संविधानको अक्षरशः पालना गरेर गरेका हरेक एक्टिभिटिजमा त हामी तयार छौँ नि त। तर के अरे बेढङ्गले संसद बोलाइदिएछ, अधिकार प्राप्त नगर्ने सभामुखले गएर सही गरेको छ। अस्ति कोशीको कष्टमा सभामुखले सही गर्दाखेरि भएन, अहिले गण्डकीकोमा कसरी हुन्छ? यस्ता कुरामा त हामी त हेरेर बस्दैनौँ नि ठुल्ठुलो। संविधान कुल्चेको, संविधान मिचेको, कानुन मिचेको त काँग्रेस ठुल्ठुलो हेरेर बस्न सक्दैन नि। यो संविधानको, यो कानुनको पालक र रक्षक हो काँग्रेस। त्यसो भएर संविधान मिच्ने कुरा, कानुन उल्लङ्घन गर्ने कुरा, मर्यादा नाग्ने कुरामा काँग्रेस ठुल्ठुलो हेरेर बस्दैन।
तपाईँको जिल्ला जुन गण्डकी प्रदेश कास्कीमा प्रदेश सरकार ठिक ढङ्गले चलिरहेको जस्तो लाग्छ तपाईँलाई?
हजुर होइन, अहिले पहिला त ठिकै चलेको थियो। हेर्नुहोस्, प्रदेश सरकारहरूले कति डेलिभरी दिन सके, कति जनअपेक्षा पुरा गर्न सके, ती फरक कुरा थियो। तर अस्थिर भएको थिएन। 1-1.5 वर्ष, एक वर्षदेखि स्थिर रूपमा चलिरहेको थियो। तर अहिले जब प्रचण्डजीले केन्द्रमा सत्ता गठबन्धन फेर्नुभयो, यसको प्रभाव त सातै प्रदेशमा पर्यो। मैले नयनजी तपाईँलाई स्मरण गराएँ, सात प्रदेशमा मात्रै होइन क्या, त्यो पालिकाहरूमा बोर्ड हुन्छ नि, कार्यपालिका बोर्ड, त्यहाँ पनि अस्थिरता सुरु भयो। सत्ता गठबन्धन फेरियो। हिजो काङ्ग्रेससँगको अलायन्स थियो, त्यसले स्पष्ट बहुमत थियो, नेतृत्वले आफ्ना नीति कार्यक्रम लान सक्थ्यो। अब त केन्द्रको अलायन्स फेरियो, पालिकाको पनि अलायन्स फेरियो। ल हेर्नुहोस् त, एक ठाउँमा फेरिँदाखेरि कति ठाउँमा अस्थिरता, 753 स्थानीय सरकारहरू पनि अस्थिर भएको छ यो कारण।
तर उहाँले त प्रधानमन्त्रीले त भन्नुभएको छ नि, अहिलेको यो बेढङ्गलाई ढङ्गमा चाहिँ लैजानको लागि यो प्रयास गरिएको हो, यो तेस्रो पटकमा चाहिँ अब मैले के न के चाहिँ छलाङ चाहिँ मार्छु भनेर
त्यसो भएर होइन, उहाँले एक दुईवटा कुरामा छलाङ मार्नुभयो अस्ति केही।
उथल पुथलै गरेर भन्नुभएको छ उहाँले।
यहाँ सुन्नुहोस् न, उथल पुथल त गर्नु भएको छ। कस्तो उथल पुथल गर्नुभयो भने सरकारमा आएको, सरकार गठबन्धन फेरिएको तेस्रो दिन मलाई लाग्छ कति अरब पैसा राज्य कोषबाट शहीदका नाममा लानुभयो, एउटा उथल पुथल गर्नुभयो,
त्यो उथल पुथल भयो।
उथल पुथल भयो। अब अहिले आइरहेछ यो भ्रष्टाचारदेखि सहकारी, अब अर्को उथल पुथल गर्नुभयो। अस्ति पार्लियामेन्ट तिनैहरू माग राखेर एमाले र रासपाले पार्लियामेन्टमा विरोध गरिरहेको थियो। जो जो विरोध गर्ने चर्को चर्को नारा लाएर उफ्रने र विवादित मान्छेलाई मन्त्री बनाएर अर्को उथल पुथल गर्नुभयो। अनि बारम्बारै केपी ओलीजी र प्रचण्डजी संसदमा बसेर बोल्नुहुन्छ, मिडियामा अपोजिसनको दलको प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो, अहिले सत्ता पक्षको नेता हुनुहुन्छ ओलीजी, प्रचण्डजी मुलुकको प्रधानमन्त्री हुनुहुन्छ। यो देशको संविधानले नेपाली जनताले ओली र के अरे प्रचण्डलाई कहिले न्यायाधीश बनाए? सर्वोच्च अदालतको न्यायाधीशहरू कोही दोषी हो, कोही होइन, कोही निरापराध छ भनेर घोषणा गर्नुहुन्छ। उथलपुथल त गरिराख्नु भएको छ नि त। यति भए हुन्थ्यो, तर उहाँका उथलपुथलले जनतामा थप निराशा बढ्ने, मुलुक आर्थिक दलदलमा थप भासिने र यो पद्धति, यो संविधान कहीँ कतै च्यात्तिने स्थिति उथलपुथल त होइन। यो भयो भने त हामी हेरेर बस्न सक्दैनौँ नि।
यो आरोप तपाईँले लगाउनु भयो, अरू नेताले पनि अरूले पनि लगाइरहेका छन्।
आरोप होइन नयनजी, यो सत्य हो, यथार्थ हो।
तर एउटा कुरा हामीले सुनेको, जुन बेलामा चाहिँ समीकरण फेरिने भयो र अर्को समीकरण बनाउने जुन यो प्रपञ्च पनि रचियो, जुन बेलामा नेपाली काँग्रेसले अफरै गरेको कुराहरू पनि आयो, जुन व्यक्ति विरुद्ध तपाईँहरू सहकारी घोटाला गरेको, सहकारी ठगी गरेको आरोपमा संसद तपाईँहरूले बन्धक बनाउनु भयो, अवरुद्ध गर्नुभयो, यो अधिवेशन अन्त्य भयो होइन।
हजुर
त्यही व्यक्तिलाई तपाईँहरूले प्रधानमन्त्रीको अफर गरेको कुराहरू पनि हामी सुन्यौँ, अर्को गठबन्धन बनाएर अगाडि बढौँ भन्नेको पनि सुन्यौँ। यो त काङ्ग्रेसको दोहोरो खालको चरित्र त त्यहाँ पनि देखियो नि त
नयनजी सुन्नुहोस् न, मिडियामा छापामा के आयो त्यो फरक कुरा हो।
होइन? उहाँले त रेकर्डै छ भन्नुभएको छ नि त।
कङ्ग्रेसको सुन्नुहोस् न, हामीले माधव नेपाललाई यो 5 वर्ष गठबन्धनको बेला प्रधानमन्त्री दिने कमिटमेन्ट गरेको हो, बुझ्नुभयो नि। प्रचण्डजीलाई हामीले समर्थन गरेर प्रधानमन्त्री बनाएको हो। बाँकी मान्छेलाई हामीले कसैलाई व्यक्तिगत रूपमा तपाईँको मिडियामा कसैसँग टेबलमा बस्दा गोप्य गर्दा कसले कहाँ के गर्यो त्यो आधिकारिक कुरा होइन। आधिकारिक रूपमा हामीले कसैलाई प्रधानमन्त्रीको अफर गरेका छैनौँ। हो माधव नेपाललाई भने हो, प्रचण्डजीलाई समर्थन गरे हो, त्यो बाहेक भनेका छैन। अब बजार हल्ला के आउँछ त्यो फरक कुरा हो। त्यो कुरामा कङ्ग्रेसको कुनै आधिकारिक निर्णय छैन। व्यक्तिगत रूपमा कसले के गर्छ त्यो कुराको त हामीले जिम्मेवारी लिन सक्दैनौँ नि, तर गरेका छैनौँ, गर्दैनौँ।
भनेको रवि लामिछानेलाई यहाँहरूले प्रधानमन्त्रीको अफर गर्नु भएको होइन उसो भए?
अरे बाबा होइन, सुन्नुहोस् न भने हामी आफै प्रधानमन्त्री बन्न चाहन्थ्यौँ निर्वाचन पछाडि। हाम्रो संसदीय दलको नेता नेपाली काङ्ग्रेस, सुन्नुहोस् न, अरे बाबा गठबन्धन तोड्न यस्तो हो के, सुन्नुहोस् न, गठबन्धन तोड्न रवि लामिछानेलाई हामीले किन प्रधानमन्त्री बनाउने, किन प्रस्ताव गर्ने?
होइन, गठबन्धन तोड्नलाई त तपाईँहरूले त्याग गर्नै पर्ने अवस्था थियो त
सके माधव नेपाललाई गर्थ्यौँ होला नि त।
होइन? प्रचण्डलाई देखाउन भयो नि तपाईँले त्यो प्रयास त गर्नु
ए बाबा यो आधिकारिक रूपमा कहाँ निर्णय भयो नयनजी? कहीँ भएको छैन नि त।
होइन, उहाँहरूले भनिरहनु भएको छ।
मिडियामा छापामा आएर त भएन नि, होइन? आधिकारिक निर्णय कङ्ग्रेसको कुन तहमा छलफल भएर उसलाई समर्थन गर्ने, उसलाई प्रस्ताव गर्ने निर्णय भयो, भए छैन नि त। त्यसो भएर यस्ता मनगणन्ती कुराको पछाडि लाग्नु भएन। र अनि अब कुरा गर्नुभयो तपाईँ लामिछानेजी, म त पोखराको मान्छे, हेर्नुहोस्, अरबौँ रुपियाँ पोखराबाट त्यो सूर्यदर्शन सहकारीले ठगेर ल्यायो, होइन? त्यो न बिल छ न भौचर छ, जनताका सर्वसाधारण यस्तो अवस्था छ नयनजी कि सेतीको बगरमा गिटी कुट्ने मान्छेले सूर्यदर्शनमा पैसा जम्मा गरेको छ, साग बेच्ने मान्छेले, ठेलामा चटपट बेच्ने मान्छेले सूर्यदर्शनमा पैसा जम्मा गरेको छ। चर्का कुरा गर्ने, के अरे तपाईँको अर्कालाई गाली गरेर र देशमा निराशा फैलाएर जिम्मेवारीमा पुग्ने, अनि उहाँमाथि छानबिन हुनु पर्दैन। अब बुटोलको सुप्रिमको कुरै छोडिदिनुहोस्, चितवनमा पनि त्यस्तो घटना रहेछ, काठमाडौँ पनि आइरहेछ। यस के भयो भने मुलुक चाहिँ नयनजी तपाईँको प्रिय टेलिभिजन एबी न्युज टेलिभिजन मार्फत म के आह्वान गर्न चाहन्छु भने कमसेकम सकारात्मकता फैलाउँ, पोजिटिभिटी अहिलेको सकारात्मकता अहिलेको खाँचो। मुलुकमा धेरै कमी कमजोरी भएको छन्, त्यसलाई औँल्याउन जरुरी छ, त्यसलाई चिरफार गर्न जरुरी छ, तर सकारात्मक बिन्दुबाट चिरफार गरौँ।
तपाईँले चाहिँ सूर्यदर्शन सहकारीको ठगीको प्रकरणमा अहिलेका बहालवाला गृहमन्त्री उपप्रधानमन्त्री रवि लामिछानेमाथि जुन आरोप लागेको छ, उहाँले पटक पटक प्रष्टीकरण दिइसक्नुभयो।
यस्ता यस्ता
स्वयं प्रधानमन्त्रीले संसदमा रोस्टरमा उभिएर उहाँले जवाब पनि दिनुभयो र सँगसँगै तपाईँहरूले गृहमन्त्रीलाई त बोल्नै पनि दिनु भएन, उठ्नै पनि दिनु भएन, होइन? यहाँहरूको माग चाहिँ संसदीय छानबिन समितिमै बटम लाइन तपाईँहरूको थियो, त्यो भन्दा भन्दा संसद नै अन्त्य भयो, अहिलेसम्म त्यो बन्न सकेका छैन।
होइन,
हिजो यसो सुन्दै थिएँ मैले, दलहरूको सहमति भएमा संसदीय समिति बन्न सक्छ भनेर सभामुख देवराज घिमिरेले भनेको कुरा पनि मैले सुनेँ, होइन?
हजुर हो,
यो के हो? यो यसलाई हामीले कसरी बुझ्ने अब?
एक मिनट, म एक मिनट टाइम लिएँ। के अरे सूर्यदर्शनको हकको कुरा गर्नुहुन्छ भने त्यहाँ एउटा समिति बनेको थियो, त्यसको रिपोर्ट हेर्दाखेरि रवि लामिछानेले 1 करोड प्लस पैसा पेस्की लिनुभएको छ।
बेस्की
पेस्की, उहाँ कुनै त्यो सदस्य होइन, केही पनि होइन, पेस्की लिनुभएको छ। के नामबाट लिनुभएको छ उहाँहरू जान्दैन।
नाम मात्रै छ कि सही छाप पनि छ?
अरे बाबा सूर्यदर्शनको हकमा त कस्तो रहेछ भने नयनजी, 1 अरब 1.5 अरब पैसा अपचलन भएको छ। त्यो ऋण लिने कागजपत्र मिलाउनु त 8-10 करोडको मात्रै रहेछ।
ए
सबै पैसा पेस्की लिने अनि त्यहाँबाट त्यसलाई लेजर एकाउन्टमा सारिदिने, छोडिदिने।
बुझ्नु नि, यो शुद्ध ठगीका नियतले त्यहाँ काम भएको छ। अब रह्यो बुटोलको सुप्रिमका नाममा त उहाँका भौचरै जारी भएको छ, त्यो हेरिएकै छ। यहाँ अहिले स्वर्णलक्ष्मी के भन्ने, कति ठाउँमा ठग्न सकेको भने, यदि उहाँ निर्दोष हो ठिक छ, संसदीय समितिले उहाँ निर्दोष देखायो, फेरि गृहमन्त्री हुनुहोस्, फेरि शासन सत्ता चलाउनुहोस्, राम्रो गर्नुहोस्, शुभकामना छ नि हामीलाई। मेरो पुस्ताको मान्छे हो, नयाँ पार्टी खोलेको छ, दमदार हिसाबले आएको छ, त्यो त राम्रो हो नि त। तर त्यही कुरा देखाएर सोझा साझा जनतालाई ठग्नु भएन नि त, मुलुकमा अस्थिरता फैलाउनु भएन नि त। अहिले त सरकारदेखि मुलुकको अस्थिरताको केन्द्रबिन्दुहरू उनीहरू भयो नि त। त्यसो भएर योभन्दा अगाडि पनि हामीले पनि भनेका थियौँ, सिआइबीले राम्रो काम गरिरहेछ, पुलिसलाई विश्वास गरौँ, सुनकाण्डमा पुलिसलाई विश्वास गरौँ, किन संसदीय समिति चाहियो भन्दै थियौँ। उहाँहरू संसदीय समिति भन्नुभयो, सुनकाण्डमा संसदीय समिति बन्यो, दोषी देखिए साथीहरू। कृष्णबहादुर महरालाई कसरी छोडे नाटक गरे फरक कुरा हो। कृष्णबहादुर महराले गएर बयान दिनुहुने, के अरे त्यही संसदीय समिति बने होइन, के अरे हाम्रो जनार्दन शर्माको अर्थमन्त्री हुँदा उहाँले राजीनामा दिएर फेरि क्लिन चिट पाएपछि फेरि फर्किनु हुने, अनि उहाँका बारेमा प्रश्नै उठ्नु नहुने हुन्छ। जसले सबैभन्दा धेरै ठगी गरेको छ, देखिया छ, म त प्रत्यक्ष देखेको छु पोखरा घटना।
तर उहाँले भनिरहनु भएको छ संसदीय छानबिन समिति बन्ने हो भने सरकारबाट बाहिरिने हो।
अरे सुन्नुहोस् न, हो बस त्यसो भए बन्नै नहुने के हो त? चोरलाई खुट्टा काट भन्दा जुन रियल चोर उसले खुट्टा तान्छ भन्ने जस्तो कुरा भयो नि त।
एकातर्फ त्यो अभिव्यक्ति आउने, अर्कोतर्फ दुई ठुला नेताले चाहिँ काखे च्यापिदिने, अनि तपाईँहरू के गर्नुहुन्छ अब?
सुन्नुहोस् न, हो मैले भने नि त, अस्थिरताको केन्द्र को रहेछ त? बुझ्नु नि, आकाश खस्दैन नि रवि लामिछाने पार्लियामेन्टमा नहुँदा, मन्त्री नहुँदा, त्यो पार्टीको अरू साथीभाइ पठाए भयो नि त, उही जानुपर्ने, त्यही गृह मन्त्रालय जानुपर्ने, किन? कहीँ सुन्नुहोस् त, पुलिसको आइजीलाई साथमा राखेर के अरे गृहमन्त्रीलाई दोषी छ भने पुलिसको आइजीले भन्न सक्छ? आफ्नो गृहमन्त्रीलाई पुलिसको जिल्लाको चाहिँ एसपीले मुद्दा दर्ता गर्न सक्छ? यस्तो हास्यास्पद हेर्नुहोस्, यो व्यवस्था यो पद्धतिमाथि धज्जी उडाउने काम भयो कि। यो काम कोबाट भयो? अहिलेका सत्ताधारी पक्षबाट भयो।
तर अब अहिले त के छ भने एउटालाई त्यो समिति बनाएमा सरकार छाड्ने भन्ने छ, अर्कोलाई यो सरकार छाड्यो भने कसरी टिकाउने भन्ने अर्को चाहिँ त्यहाँ तनाव छ होइन।
त्यो त टिकाउने।
अर्कोलाई के छ, बल्ल बल्ल बनेको यो कङ्ग्रेससँग माओवादीसँग बनेको सरकारलाई भत्काएर यसको चाहिँ स्वादै चाख्न पाएको छैन, अब यसलाई पनि फेरि बिगार्न थालियो भने त अहिले पाएको यो स्वाद पनि फेरि बेस्वादमा परिणत हुन्छ भन्ने नेकपा एमालेलाई छ होइन। यस्तो अवस्थामा अब काँग्रेस कुन रणनीतिमा हुन्छ त? कङ्ग्रेसको दाउपेच अब के हुन्छ?
नयनजी कस्ता मान्छेसँग सङ्गत गरियो भन्ने कुरा आफूले तय गर्ने हो क्या, कस्तासँग सङ्गत गर्ने भन्ने कुरा। अब उहाँहरूले त्यस्तै अस्थिरता सङ्गत गर्नुभयो, सरकार कसरी टिकाउने भन्ने त योजनाका साथ गठबन्धन फेर्नु पर्थ्यो होला नि त। त्यो त्यसको टाउको त काङ्ग्रेसले दुखाउँदैन नि। खालि काँग्रेस के छ भने संविधानको अक्षरश पालना गर्दै राजनीतिक स्थिरताका लागि काँग्रेस कमिटेड छ। हामी हाम्रो आन्तरिक सङ्गठन निर्माण गर्छौँ। अब सत्ता भन्ने कुरा त आउने जाने हुन्छ, थाहा छैन। मलाई लाग्छ फेरि यिनीहरू झगडा गरेर अस्ति 74मा सबै मिलेर झन्डै 2/3 बराबरको बनायो नि त, फेरि सबै भत्केर संविधानै धरापमा पर्ने गरी, व्यवस्थामै धरापमा पर्ने गरी स्थिति कसले निर्माण गरे? उहाँहरू दुईजना केपी ओली प्रचण्डजी होइन? फेरि हामीले सम्हालिदिनु पर्यो, फेरि निर्वाचन गऱ्यौँ, एउटा अवस्थामा ल्यायौँ। जब शासन सत्तामा आयो फेरि कहिले कता कुद्या छ, कहिले कता कुद्या छ। त्यसो भएर मैले अघि भने नि, आज संयोग परेछ कम्युनिस्ट पार्टीको स्थापना दिवसको, यो देशको अस्थिरता, राजनीतिक अस्थिरताको केन्द्रबिन्दु नै देशका कम्युनिस्टहरू भए कि। त्यसो भएर तपाईँको प्रिय टेलिभिजन मार्फत गरिबीमा कम्युनिस्ट बढ्छ भन्ने उहाँहरूको फिलोसफी छ। जहाँ अभाव छ जहाँ त्यहाँ तनाव हुन्छ, तनावभित्र कम्युनिस्टहरूको सङ्गठन राम्रो हुन्छ भन्ने छ। र मुलुकको अहिलेसम्मको यो पछिल्लो परिस्थितिको अस्थिरताको केन्द्रबिन्दु पनि चाहे जनयुद्धका नाममा होस्, चाहे संसद विद्रोहको नाममा होस्, चाहे सहरी विद्रोहको नाममा होस्, चाहे सत्ता फेरबदल र अस्थिरताका नाममा होस्, निरन्तर उहाँहरू यो अस्थिर बनाउनु भएको छ। तपाईँको टेलिभिजन मार्फत म के आह्वान गर्न चाहन्छु भने यस्ता अस्थिर पक्षहरूलाई अब समाजबाट विदा गर्नुपर्छ। स्थिरताका पक्षमा, लोकतन्त्र बलियो बनाउने पक्षमा सम्पूर्ण देशवासीहरू लाग्नका लागि म तपाईँको टेलिभिजन मार्फत आह्वान गर्न चाहन्छु।
अहिले पछिल्लो समयमा नेकपा यसका अध्यक्ष माधव नेपालसँग कङ्ग्रेसको यो अलिकति हिमचिम बढ्नुको पछाडिको कारण चाहिँ के हो? धेरैले चाहिँ यो विषयमा अलिकति चासो राखिरहेका छन्।
नयनजी, यस्तो छ, माधव नेपाल यो नेपालको राजनीतिको भलादी पात्र चाहिँ हो है। र जसरी प्रचण्ड, हामीले प्रचण्डलाई पनि साथ दिएको एउटा कारण के हो भने 74को निर्वाचनपछि संसदभित्र सरकारभित्र जुन खालका हत्कण्डाहरू अपनाइए, जुन खालका पटक पटक पार्लियामेन्ट विघटन गर्ने, अत्यादेशबाट शासन चलाउने, कता संविधानै च्यात्ने हो कि भन्ने खतरा आयो नि, ती खतरालाई उहाँहरूले प्रतिरोध गरेर यो अवस्थालाई बचाउनु भयो। त्यो कारणले के अरे माधव नेपालसँग हाम्रो प्रेम हो।
तर अहिले त तपाईँहरूलाई देखाएर उहाँले लाभ लिइरहनु भएको छ।
त्यो पार्टीभित्र उहाँ त्यो होइन, अब त्यो मान्छेको त्यो उहाँको प्रवृत्तिको कुरा हो। तर माधव नेपालले यो संविधानप्रतिको जुन खालको प्रतिबद्धता देखाउनु भयो नि अघिल्लो पार्लियामेन्टको बेलामा, उहाँले पार्टीभित्र विद्रोह गर्नुभयो, संसद पदको परवाह गर्नु भएन, पछि बच्यो फरक कुरा हो, देखाउनु भयो नि। त्यसो भएर संविधानप्रति माधव नेपालजीलाई माया प्रेम छ भन्ने कारणले पनि हामीतिरको सामिप्यता हो किन अरू धेरै कुनै कारण छैन। र हामीले गठबन्धन यदि प्रचण्डजीले ब्रेक नगरेको भए हामीले उहाँलाई आलो पालोमा प्रधानमन्त्री बनाउने भन्ने कुरा पनि थियो होइन, सायद त्यो कुरासँग होइन।
अब त्यो अहिले पनि जारी छ।
हामी माधव नेपालजीसँग सफ्ट छौँ
कुनै बेला फेरि त्यो सम्बन्ध चाहिँ अझ प्रगाढ हुन सक्छ।
होइन, सम्बन्ध हामीसँग राम्रै छ। उहाँ चाहिँ डेमोक्रेटिक मुभमेन्टमा कमिटेड हुनु नै हुनुहुन्छ, उहाँसँग हाम्रो त्यस्तो केही छैन, ठिकै छ।
अब इलामबाट तपाईँहरूले आफ्नो सांसद संसदमा भित्र्याउनुहुन्छ
अघिल्लो पटक हामी प्राविधिक कारणले झिनो मतले हार्या हौँ। यसपटक सम्पूर्ण रूपमा जनअपेक्षा हाम्रो पक्षमा छ र के अरे हाम्रो उम्मेदवार अघिल्लो पटकको उम्मेदवार पनि हो, त्यहाँको पार्टीको जिल्ला सभापति पनि हो, त्यहाँको माटोसँग भूगोलसँग निरन्तर भिजेको उम्मेदवार पनि हो। बाँकी अरू उम्मेदवारको तुलनामा हाम्रो उम्मेदवार अब्बल हुनुहुन्छ, सक्षम हुनुहुन्छ र जनविश्वास पनि बटुल्न सक्नु भएको छ। र दोस्रो कुरा, यो एक वर्षसम्मको राजनीतिक अस्थिरताका कारणले अब यो मुलुकमा स्थिरताका पक्षमा, समृद्धिका पक्षमा उभिने पार्टी, त्यो निर्माण गर्न सक्ने पार्टी काँग्रेस हो भन्ने जनतामा बिस्तारै पलाउँदै पनि आछ। यस कारणले पनि हामी इलाम र के अरे बझाङको चुनाव सजिलै जित्छौँ भन्ने हाम्रो पार्टीको आकलन छ।
बझाङमा, तर अहिले त अब रासोपा आक्रामक रूपमा लागिरहेछ होइन? हुन त पहिलेको अब त्यो मतलाई त हामीले हेर्दाखेरि त त्यो झिनो मत हो होइन, केही सिट केही अङ्कको मात्रै मत हो। तपाईँहरूले केही सङ्ख्याको आधारमा मात्रै पराजित हुनु परेको त्यो दृष्टान्त त छ होइन।
एकदम झिनो मतले, झिनो मतले।
अहिले चाहिँ माओवादीले फेरि चाहिँ हिमालयलाई सहयोग पुऱ्याएको छ होइन। त्यस हिसाबले हेर्दाखेरि प्रतिस्पर्धा त निकै रोचक हुन्छ। तपाईँहरूले खड्काजीले जित्ने आधार चाहिँ तपाईँलाई के लागिरहेछ?
सुन्नु न, माओवादीको पहिलाको निर्वाचनमा पनि समानुपातिको मत हेर्दाखेरि 1.5-2 हजार भन्दा थिएन, त्यो माओवादीको त्यत्रो के अरे प्रभावकारी सङ्ख्या होइन। र अनि र कुरा गर्नुभयो रासोपाको कुरा, सुन्नुहोस् न, एउटा गजब कुरा छ क्या, अर्को पार्टीमा हुँदाखेरि जतिसुकै बदनाम भए पनि रासोपामा गएपछि धोएर नुहाइन्छ कोही? जो उम्मेदवार उठाउनु भएको छ उहाँ पनि त्यस्तो स्पष्ट छविको मान्छे होइन। एक दोस्रो कुरा, यो एक वर्ष 1.5 वर्षमा रासोपाका साथीहरू पार्लियामेन्टमा जानुभयो, यो देशको अस्थिरताको केन्द्र पनि त उहाँ हुनुभयो। बारम्बार ल लामिछानेजीका कुरा गर्नुहोस्, अर्का अर्यालजीका कुरा गर्नुहोस्, सरकारमा आइसकेपछि वा संसदमा पुगिसकेपछि यो 1-1.5 वर्षमा कतिवटा काण्ड, श्रृङ्खलाबद्ध काण्ड आए, त्यो त जनताले हेरेको छ नि। अहिले हिजो पो पब्लिक अडिट गर्नु पर्थेन, नयाँका नाममा जान्नेका नाममा छान्ने आइरहेको थियो, नो not eigen आइरहेको थियो, फेरि एगेन एगेन किन भएको छ? केही पनि नजान्ने मान्छेले किन जान्ने कुरा गरिरहेछ? त्यो त जनताले बुझिएको छ नि। अब त्यसो भएर उहाँहरूको त्यस्तो अवस्था छैन। हाम्रो प्रतिस्पर्धा एमालेसँगै हो, एमालेसँगै प्रतिस्पर्धा हो के अरे। तर यसपटक अघिल्लो चुनावमा जुन खालको पीडा थियो त्यो र सङ्गठनमा, हाम्रो सङ्गठनमा नेपाली कङ्ग्रेसमा जनताका भरोसा थप विकास भएको अवस्था
तर दुई तन्नेरीको चेपुवामा त तपाईँहरू पर्नु भएको छैन होइन?
होइन। हाम्रो उम्मेदवार पनि तन्नेरी नै हो, त्यस्तो छैन
होइन, तुलनात्मक रूपमा त उहाँ त अलि तन्नेरी हुनुहुन्न,
होइन। यस्तो छ, त्यो इलामको भूगोल बुझेको, घर बस्ती बुझेको, जनताका गाह्रा अप्ठ्यारामा सधैँ निरन्तर लागेको उम्मेदवार हो डम्बर खड्का। त्यसो भएर हामी जित्ने कुरामा निश्चित छौँ, हामी ढुक्क छौँ।
ढुक्क हुनुहुन्छ। हेरौँ अब 15 गतेको चुनावले त्यो नतिजा पनि सार्वजनिक गर्ने नै छ। यहाँहरूले जित्ने, अरूले जित्ने अथवा स्वतन्त्रले जित्ने होइन। स्वतन्त्र जित्यो भने त त्यहाँ फेरि दलहरूको अस्तित्व पनि के रहन्छ भन्ने कुरा हो।
होइन, त्यो त जनपरीक्षणको कुरा हो।
अब जनपरीक्षणको कुरा हो, त्यो चुनावमा हार जित त भइ नै हाल्छ। समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि मौका दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता एवं केन्द्रीय सदस्य गुरु बराल। देशको पछिल्लो राजनीतिक अवस्था, नेपाली कङ्ग्रेसको रणनीतिको बारेमा आज हामीले कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।